नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। ख्रीष्टमा नया जीवन। ख्रीष्टमा नयाँ जीवनको अर्थ के हो? यो जीवन आत्मिक रूपान्तरण हो, जहाँ हामीले केवल बाहिरी धर्म कर्म मात्र होइन, तर भित्री परिवर्तनको अनुभव गर्दछौँ। यो जीवनमा हामीले अघिदेखि गर्दै आएका पाप र स्वार्थी जीवनशैलीलाई त्याग्छौँ र येशू ख्रीष्टलाई हाम्रो जीवनको केन्द्र बनाउँदछौँ। जब हामी येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनी स्वीकार गर्दछौँ, तब हामी एउटा नयाँ जीवनमा प्रवेश गर्दछौँ। यस जीवनमा केवल पाप क्षमा पाउने मात्र होइन, तर नयाँ तरिकाले बाँच्न सुरु गर्ने यात्रा हो। अब हामी आफैको इच्छा अनुसार होइन, तर पवित्र आत्माको अगुवाईमा बाँच्न सिक्छौँ। गलाती 5:22 र 23मा लेखिएको छ कि पवित्र आत्माले हाम्रो जीवनमा विशेष गुणहरू फलस्वरूप दिनुहुन्छ, जस्तै प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम। यी गुणहरू हाम्रो बलबाट होइन, तर आत्माको कामद्वारा विकसित हुन्छ। जब हामी येशू ख्रीष्टसँगको सम्बन्धमा रहन्छौँ, प्रार्थना गर्छौँ, बाइबल अध्ययन गर्छौँ र उहाँको इच्छा अनुसार जिउने प्रयास गर्छौँ, हाम्रो व्यवहार परिवर्तन हुन थाल्छ। हामी बिस्तारै येशू जस्तै बन्न थाल्छौँ। नयाँ जीवनको अर्थ पापबाट टाढा रही साँचो प्रेम र पवित्रता साथ बाँच्ने हो। आज हामी आफ्नो हृदय हेरौँ, के यी आत्माका फलहरू हाम्रो जीवनमा देखिँदैछन्? यदि छैन भने के कारणले रोकिएका छौँ? त्यस कुरालाई सुधार गरौँ र हरेक दिन पवित्र आत्मालाई स्थान दियौँ र येशू जस्तै जीवन जिउने प्रयत्न गरौँ। हुन्छ, हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।